गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 9:30 बज्दैछ, तर म चाहिँ उठेको चाहिँ बिहानै 6 बजीतिर हो। बिहानै उठेर चाहिँ म जहिले मेरो बिहान मर्निङमा काम हुन्छ अनि जहिले ल्यापटपमा काम गर्छु। अनि दिपा चाहिँ भर्खर उठ्दैछ। गुड मर्निङ माया।
Good morning.
आमो दिदी नि त्यहाँ हुनुहुन्छ। दिदी गुड मर्निङ।
Good morning भाइ।
दिदी पनि बिहानै आएर सबै सरसफाइ गरेर चिरी च्याट्ट पारिदिनुहुन्छ दिदीले पनि होइन। अनि अब म पनि एकछिन नुहाउनु पऱ्यो। नुहाएर आज पनि काम छ गाइज। अब आज उता युके चाहिँ सामान पठाइदिनु छ दहन्ताहरूलाई, के अरे सामानहरू होइन, नुहाएर जान्छ अब। अनि त्यस पछाडि त्यही आज सामानहरू के के किनिदिनु छ होइन। अनि त्यही आज फेरि फुल डे बिजी नै छौँ हामी। अनि त्योभन्दा अगाडि चाहिँ म सावर लिइहाल्छु। सावरले पनि एकदम फ्रेस, दिनभरि एकदम आनन्द हुन्छ क्या। सो ल अहिले चाहिँ म नुहाउनु गएको गाइज। म चाहिँ भर्खर नुहाएर फ्रेस भइसकेको छु गाइज। आजभोलि नुहाएन भने त चित्तै बुझ्दैन होला क्या। टक्क नुहायो होइन, नुहाएर फ्रेस भइसकेपछि पछाडि आनन्द हुन्छ क्या। रेगा चाहिँ यता बसिरहेको छ टक्क लगाएर। यो घाम पनि आज उही गरेको छ। म यता छ हेर्नु त, घाम चर्केको घाम राइट। माया तिमी फ्रेस नहुने, जाऊ फ्रेस हौ।
सामान मगाउँदैछु।
ए के पकाउँदै हुन्छ दिदी? ओहो पनिर आज गाइज हेर्नु है, आज दिदीले पनिर बनाउनु भएको छ। पनिर के के बनाउनु छ दिदी?
पनिर, आलु खाउडे, दाल, अब अचार बनाउनु बाँकी छ।
हाम्रो घरमा फेरि एउटा मात्र पाक्दै पाक्दैन हेर्नु गाइज, दुई तिनवटा हो। बुवा गाइज अब चाहिँ हामी खाना खान आँटेको। अनि टक्क हाम्रो दिदी त हुनुहुन्छ। अनि आज दिदीको लागि एउटा कमेन्ट आएको छ, पढेर सुनाउ न माया दिदीले।
I really enjoy your vlogs every single day. I can feel how much you guys love, support and respect each other. I do have one little request. Instead of calling the helper Didi like Kam Garne Didi, it didn't sound very nice. Please call her Didi. Happy birthday, Mr.
अनि कमेन्टमा Reply मतलब के भनेको छ भन्दाखेरि दिदी होइन, I mean हाम्रो लक्ष के छ नाम छ, Lachhu Bhattarai, thank you so much.
Handsome. Thank you so much for your love and support. हामीले दिदी नै भनेर बोलाउने गरेको छौँ। भिडियोको लागि हजुरहरू कन्फ्युज नहुनुहोस् हामीलाई थाहा छ।
तपाईँको यति धेरै साथ सपोर्ट माया छ होइन। हामीले दिदीलाई, दिदी त हामीले तपाईँलाई के अरे दिदी भनेर त बोलाउँछौँ होइन, त्यो भिडियोको लागि मात्रै।
गर्ने दिदी भनेर।
कहिले
भिडियोको लागि चाहिँ हामीले उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँको भ्लगहरू एकदम मनपर्छ, एकदम इन्जोय गर्छु होइन। अनि काम गर्ने दिदीलाई चाहिँ काम गर्ने दिदी भनेर नभनिदिनु, अलिक ऊ भएन, दिदी मात्र भनिदिनुहोस् न भन्नुभएको थियो कि। अनि त्यस पछाडि हामीले चाहिँ अब त्यो भिडियोमा कन्फ्युज तपाईँहरू नहुनु भनेर चाहिँ मात्रै हामीले चाहिँ अनि भिडियोको लागि आज अब काम गर्ने दिदी आउनु भएको छैन, अब यस्तो यस्तो भनेर भन्छु नि त मैले भ्लगमा। तर मात्र भने हामीले नर्मल्ली हामीले दिदी नै भन्छौँ, हामीले दिदीलाई एकदम धेरै माया गर्छौँ गाइज होइन।
नर्मल्ली त दिदी नै भन्छौँ हामी।
त्यस्तो हामीले त्यस्तो कि भन्नु त दिदी के गर्छौँ त हामीले तपाईँलाई त्यस्तो हेप्ने यताउता गर्छौँ त।
ए छैन त्यस्तो त,
अनि thank you so much.
आफ्नै परिवार जस्तै गरेर राख्नुभएको छ।
त्यही त हामीले त्यस्तो किनभनेपछि हामी पनि अब हाम्रो पनि एज सानै छ नि त, अनि उहाँ हामीभन्दा ठुलो हुनुहुन्छ।
तपाईँलाई हाल्नु नहाल्ने
अनि हामीले उहाँलाई भनौँ न आफ्नो दिदी आफ्नो आमा जसरी नै हामीले राख्छौँ क्या हामीले, त्यसमा त्यस्तो कुनै उ पनि छैन।
बल्ल गर्नुभएको छ दिदीले मैले जस्तो। त्यो काँक्रा काँक्रा हो त्यसरी
र thank you so much, तपाईँहरूले त्यो सजेस्ट गर्नु नै हाम्रो लागि ठुलो कुरा हो। अनि त्यही हो, दिदीले हामीलाई मिठो मिठो बनाएर खुवाउनुहुन्छ के कसो माया।
चम्चा दिनु न। यस, हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ दिदीले कति मिठो।
हामी मोटाउनुको कारण नै दिदी हो हाम्रो लागि त।
त्यही भएर मेरो यत्रो पेट लगाइसक्यो दिदी। अब मिठो नबनाउनु, म यहाँ हाल्देऊ न, यहाँ मुछ्देऊ न, भयो मुछ्देऊ न अब।
ल अब चाहिँ हामी त्यही हो खाना खान लाग्यो। अब हाम्रो दिदी पनि सानोतिनो दिदी हुनुहुन्न है अब चाहिँ।
सबैले चिन्न थाल्नु है।
जस नोटिस गरिरहेको छन् नि त सबले, कतिले कस्तो राम्री हुनुहुन्छ तपाईँ पनि भन्छन्। जस खुसी लाग्छ गाइस तपाईँहरूले भनौँ न हामी अब अफकोर्स अब कहिले कसो घुम्न गइन्छ होइन, त्यो पनि भ्लग मन पराइदिनुहुन्छ होइन, सबै मुस्तिनी माया। तर अब मेन कुरा चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरूले अब हाम्रो म्याक्सिमम् भ्लग बिहान उठ्यो खाना खायो, ल अम्मु यस्तै गर्दैछ, दिपा यस्तो गर्दैछ, रेगा यस्तो गर्दैछ, दिदीले खाना पकाउँदै हुनुहुन्छ, हाम्रो नर्मल्ली भ्लग यस्तै हुन्छ नि त।
सबको
त्यही पनि तपाईँहरूले कति धेरै मन पराइदिनुहुन्छ क्या, त्यो चाहिँ कस्तो खुसी लाग्छ क्या। अनि त्यही माथिदेखि मैले फेरि अब हुन त मेरो ओल्ड भ्लग हेर्नुभयो भने अलिकति फ्यामिली फ्रेन्डली भ्लग थिएन होला, किनभने त्यो स्टार्टिङ फेज थियो होइन, थाहा पनि भएन मलाई होइन। तर अहिले चाहिँ म मेन फोकस चाहिँ होइन, जे होस् सबैलाई गरेर लाइक हुन्छ नि, बच्चाहरूदेखि लगेर होइन, आमा मम्मी बुवा दिदी सबैलाई फोकस गरेर नै बनाउँछु, लाइक हुन्छ नि, तपाईँहरूले पनि इन्जोय गर्नुहोस् भनेर।
कता जानु?
अनि अब दसैँ तिहारमा गाउँघर गएको बेला झन् मजाको मजाको भ्लग बनाउँछु।
एकदम मजाको भ्लग।
अनि अर्को कुरा हामीले पनि दिदीको लागि फ्युचरमा पनि हामीले सोचेको छौँ धेरै कुराहरू होइन। अब होला भने जस्तो अब सिचुएसन
पछि घर बनायौँ भने एउटा रुम छुट्टै दिदीलाई बनाउने हो।
हामीले अब सोच्न धेरै सोचेको छौँ गाइज होइन, किनभने हाम्रो सपना फेरि सानो पनि छैन क्या। अब कुनै बेला अब परिस्थितिले गएर होइन, कुनै बेला अब केही भइहाल्यो भने भन्न सकिँदैन होइन।
ठुलै छ।
नत्र भने अहिले जुन तरिकाले हामीले कमाइरहेको छौँ होइन, अझै फ्युचरमा राम्रो भइराख्यो भने चाहिँ हामीले अब ऊ अमृत भाइ छ, म छु होइन, रेगा छ, अनि त्यस हामीले राम्रै सोचिरहेको छौँ। तर तपाईँहरूको यस्तो कमेन्ट देख्दाखेरि एकदम धेरै मोटिभेट मिल्छ हामीलाई चाहिँ।
दिदीले हामीसँग काम गरेको कति वर्ष भयो दिदी? हामीसँग पहिलादेखि नै।
पहिलादेखि त भयो होला नि, कति 2 वर्ष 3 वर्ष लाग्यो होला नि।
2.5देखि 3 वर्ष जति त भइसक्यो होला दिदी है।
भयो।
3.5 त भइसक्यो होला हौ।
3.5 होइन, 2 भयो होला।
2 र 3 को बिचमा होला दिदी, 3 नछोए पनि 2 र 3 को बिचमा है दिदी।
यहाँ कति भयो? 1 वर्ष हुन आँट्यो होइन यहाँ? 8, 9, 10 महिना।
यहाँ त 1 वर्ष हुन आँट्यो अब।
छैन, यहाँ पनि छैन, 6 महिना चाहिँ हुन आँट्यो होला। गाउँमै बस्यौँ नि त।
यस्तो मिठो बनाउनुहुन्छ नि दिदीले, फेरि पुरै छोडिदिनु है, ओभर मिठो।
उयामा छोइ मैसे हिरनिया।
आज मै छैन, म छ
नखाऊ, म झन् पेट लागेको देख्न थालेको छु, पर्दैन
ऊ अब मै खाएर त होइन है, होइन अब यो लागोस् अनि एकैचोटि घटाउने हो कि माया
हो, घटाउन गाह्रो छ क्या, कस्तो लागोस् हेर।
होइन, आफू डेडिकेसन भएर गयो भने त एक महिनामा घटिन्छ। अब अहिले टाइम नभएर त हो नि।
नगर है मेरो अगाडि यस्तो कुरा।
सबभन्दा लास्टमा खाना खाने मान्छे है।
काम गर्दै गर्छु नि त, अनि एडिट गर्दै पोस्ट गर्दै एउटा मात्रै छैन, दुइटा गरेर गर्ने।
अनि मैले के भनेको छु त, काम नगर्दै खान्छु भनेको छु त, मैले सबभन्दा लास्टमा खाइसक्नु पो भनेको त नि।
तर म हो कि म।
अब चाहिँ हामी काममा लाग्नुपर्ने हुन्छ गाइज। अब अम्मु डेलिभरीको लागि जान्छ, अनि दिपा र रेगा चाहिँ अब भाटभटेनी जानुपर्ने छ उनीहरूको चाहिँ, के अरे दौन्दाको लागि सामानहरू किन्दिनँ। अनि म चाहिँ भेनाको लागि लुगा किन्दिनँ, म र विष्णु भाइ चाहिँ जान्छौँ हामी बौद्ध। अनि त्यही हो, अब आजको डे पनि त्यही नै हुन्छ। त्यस पछाडि उताबाट फर्किसके पछाडि हामी कुरियर गर्न जानुपर्ने हुन्छ। अब म पनि निस्किन आँटेँ गाइज, विष्णु भाइसँग बौद्ध निस्किँदैछु भेनाको लागि लुगा किनिदिनेलाई। अनि रेगा र दिपा चाहिँ निस्किसकेको छ भाटभटेनी। अनि अम्मु पनि अब काममा निस्किन्छ। अनि अब दिदी एक्लै होइन त अम्मु, चलो शामको मिलेंगे ठिक है, पखासँगै निस्किनुपर्छ। अनि अब दिदी मात्र, दिदी हामी निस्केको ल, म एकछिनमा आउँछु ल। सो ल bye guys, take care. Vishnu भाइ आइसकेको छ, विष्णु भाइसँग चाहिँ म एकछिन बौद्धतिर निस्किन्छु टक्क लगाएर है त। सो गाइस हामी चाहिँ बौद्धबाट आइसकेको छौँ। मेरो कपाल चाहिँ एकदम मेसी भयो होला। अनि मैले दिपाको लागि पनि ल्याइदिएछु, दन्ताको लागि पनि किनिदिएको छु। तर यसमा के अरे दन्तालाई पनि छ, तिमीलाई पनि छ है। अनि चरलाई मात्र पठाउँदाखेरि ऊ पनि हुन्छ भनेर मैले दन्तालाई पनि किनेको छु, तिमीलाई पनि, तिमीहरू दुइटैलाई सोचेर नै गएको थिएँ। तिमीलाई गर नि त ल, सानसानो कुरा हो कि। ल यो दुइटामा, यो दुइटा छ, दुइटा छ होइन, दुइटामा एउटा तिमीलाई एउटा दन्तालाई है ल।
हेरौँ।
ल यो पहिला हेर अनि पहिला सानो। ल अर्को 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 आँखा चिम्ल ल फेरि यो पनि ल, यो पनि दुइटा छ, एउटा दन्तालाई एउटा तिमीलाई होइन, थाहा पाउनु ल।
अर्को नि।
म नगर नि फेरि, न एकछिन नहेर है। ल
हेरौँ। Oh my God, मलाई यही चाहिएको थियो माया। Wow, thank you so much माया।
हो ल अर्को, ल अर्को अर्को, ल अर्को।
फेरि तिम्रो
रेगा चाहिँ खै
फास्ट do fast.
अर्को त झन् खुङ्खार छ हौ भाउजू।
खुङ्खार यहाँ हेर्नु हतार जस्तो मलाई खुङ्खार।
ल, यसबाट टोटल चारवटा छ, दुइटा तिमीलाई दुइटा दन्तालाई ल है। ल अब हेर, अब मलाई चुज गर्न चाहिँ अहिले आएन, अब हेर है, अब हेर त, म त भइभरिको उठाएर ल्याइदिएँ, मैले त अब चुज नै गर्न सकिनँ।
वाउ माया, यो केटीले नै लाउने त हो नि, केटीको जस्तो नै हो नि है।
केटीको हो के, केटाले पनि लाउँछ, युनिसेक्स हो कि।
सकिदियो।
अब यो
thank you मेरो माया। वाउ।
अनि अब यो चाहिँ मेनु सिरियल भयो होइन।
साथीले चुज गरिदिइहाल्छ
खै त नि
के के छ हेर।
क्याप त। कसरी चल्छ साथीले?
दन्तालाई सोधेँ के त हो नि यो?
सोधेको मैले भुलिपो गएँ।
अनि हुनु पऱ्यो।
अनि एउटा यो मोजा तिमीलाई होइन, अनि एउटा शरदलाई, अनि एउटा दन्तालाई यो मोजा होइन।
आम्मामामामा, साथीको गेस त मानेको है मैले। ल त्यो स्कार्फ पनि साथीले होला।
अनि त्यस पछाडि
कसरी त?
दन्ता र शरद।
यो चाहिँ अमुलाई है, यो चाहिँ यहाँ कालेलाई।
यो पनि कसले, यो पनि कसले साथी?
खाने हो हरियो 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 लिँदिँदो रहेछ।
मैले नै चुज गरिदिएँ क्या साथी यो।
ब्यालेन्स गएकै हो त साथी।
अब केटाले हरियो लगाएर हुन्छ, त्यही भएर हरियो लिइदिएँ मैले।
अनि यो चाहिँ शरदलाई ट्याङ्क टप, अनि धेरै रहेका।
साथीले फेरि वर्षै लिएर जाँदो रहेछ नि।
अनि यो चाहिँ शरदलाई,
खतरा खतरा कलर है यो त। वाउ।
अनि यो चाहिँ प्यान्ट रेखा।
हत्तेरिका, फेरि प्यान्ट लिएर आएको नि।
It's right from you. अब अप्सनै थिएन, अनि के गर्नु त नि। ल यति हो, यो यति नै हो।
ल बाबा।
सो गाइस यही नै हो मैले ल्याइदिएको चाहिँ होइन। अब चाहिँ हामी कुरियर गर्नलाई जाँदैछौँ। मेरो माइली क्याप पनि लगाइसकेको छ टक्क। अनि अब चाहिँ हामी यो के अरे फ्रुट्स खाएर चाहिँ अनि अब हामी कुरियर गर्न जान्छौँ। दिदी यता हुनुहुन्छ, दिदी तपाईँ पनि खानु है।
हुन्छ, तपाईँ खानु न भाइ।
अब टक्क अब जान्छौँ। मैले त यो म खाएँ ढुप्प ढुस्स भयो दिदी। यो चाहिँ सबै सामान हो। अब यो चाहिँ हामी कुरियर गर्न जाँदैछौँ। अहिले चाहिँ हामी कुरियर गर्न आएको छौँ कि गाइस। दिपा चाहिँ भित्र छ, मलाई चाहिँ भित्र उप्पो भएर म चाहिँ यहाँ बाइकमै बसिरहेको छु।
तिनीहरूलाई पनि माग्ने रहेछ।
आज चाहिँ हामी जुस खान आएको छौँ माया र म। माया चाहिँ धेरै पछाडि आएको छ। हामी भर्खर के अरे कुरियर गर्न गएको थियो, अनि त्यस पछाडि अनि अहिले चाहिँ आएर जुस खाँदैछौँ हामी टक्क लाएर। यो चाहिँ मेरो जुस गाइस टक्क।
यस्तो यस्तो
यस्तो
गाइस यो दिपाले हेर्नु न फेरि के किनिदिनु लाग्यो मलाई।
हेर्नु न, यो यसमा हो, यो ठिक्क
यो बनाउनु
यो मलाई यो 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 साइलेवालामा हुँदैन कि, मलाई त्यही मात्रै ठिक छ क्या माया।
होइन कि यो अहिले कुचेर राम्रै देखेन कि दाइ, यो अलिक सानो देखाउनु न।
यो उसले मेरो पहिलाको बर्थडेमा दिएको थियो कि, अनि योसँग
यो चाहिँ फेरि 22 क्यारेट बनाउनु पऱ्यो कि त अलिक मोटो अलिक बढी चाहिन्छ सुनको बनाउनु पऱ्यो।
यो त
एक्सचेन्ज गर्ने भनेर भन्दैछ कि।
त्यही त, कि त 22 क्यारेट
24को हो नि त।
तर यो ठिक छ कि माया, यो कुच्चिँदैन नि, बाङ्गिन नि बाङ्गिँदैन हेर न।
यो त दामी छ नि,
अनि यो त अनि यहाँ पो लाउने हो त, यहाँ लाउँदैनौ नि त।
त्यही त यही त लाउने हो त नि।
अनि तिमी र मेरो त यहाँ जान्छ नि त।
त्यही त यो यसमै छोडिदिने त हो नि।
अहिले छोडिदिने।
अँ
ल यो अलिक सानो यत्रै भएको भए हुन्थ्यो कि दाइ।
यो बनाइदिइहाल्छु त म।
छिराउ त।
यो कस्तो राम्रो देख्यो कि हेर न।
योभन्दा पनि एउटा अर्को थियो नि दाइ, ऊ त्यस्तै सानो रहेछ त।
खै
यो साना
त्यस्तै सेम त के
ऊ यो अर्को अर्को निकाल्नु त, ऊ त्यो यो अस्ति निकालेको थियो, यो पनि ठ्याक्कै यसमै अट्छ नि माया।
अट्छ
नै नै यसमा के यो उसमा होइन, तर यो चाहिँ योभन्दा त यो दामी छ नि।
यो त बनाउन दिइहाल्छ नि।
डिजाइन।
अँ
त्यसो यो कति छ हेर्नु त दाइ, यसकैमा बनाउनु पऱ्यो कि यसकैमा
बर्थडे गइसक्यो गाइस, औँठी दिनु लागेको छ मलाई।
4 आना प्लस छ,
बन्छ यस्तो सेम बन्छ होला नि त,
अलिक बन्दैन
बन्छ होला हौ त। यस्तो यो त बनेको छ।
होइन, यो त मोटो छ नि त।
यो कतिको हो र?
आज त्योभन्दा अलिक कम छ।
ए छोडिदेऊ, पर्दैन, त्यो पनि लाउँछ यो पनि लाउँछ, छोडिदेऊ के।
यो चाहिँ यत्रै खालको बनाउनु पर्छ।
यसैलाई सफा गरेर लाई सिधा बनाइदिन्छु होइन,
ए नै
टल्काउन मिल्दैन दाइ,
मिल्छ नि त्यो सफा गरेर सिधा बनाइदिन्छु।
यस्तै टल्किन्छ फेरि।
यो यसको यो 22 क्यारेटको त यसको डबल पोलिस गरेको यस्तो हुँदैन,
ए कति कस्तो हुन्छ त अलिकति उयो यस्तै त, यस्तो त हुन्छ हो, यस्तै हुन्छ होइन, टल्किन्छ होइन दाइ।
यस्तै हुन्छ, यस्तै हुन्छ त।
ए ल भयो त माया, अलिक कुरो एउटै त हो त।
तल्किन्छ, दामी हुन्छ।
यस्तो बनाउनु पऱ्यो भने कति थप्नु पर्छ?
कस्तो
यस्तो यो राखेर यस्तो बनाउनु पर्यो।
त्यो 20 लाख,
धेरै
यहाँ हेर्नु न कस्तो राम्रो देख्यो कि यो दाइ।
त्यो 20 लाख थपिँदैछ।
कति जति थप्नुपर्छ अरे? 20 लाख भनेको कति हो? त्यही भएर यो
त्यो 3 आना प्लस, 3 आना प्लस।
गाइस मेरो बर्थडे सकिसक्यो, त्यही पनि दिपाले फेरि मलाई औँठी किनिदिनु लागेको छ।
यस्तो राम्रो डिजाइन छ।
यो औँठी पनि उसले नै दिएको हो, यो सुन पनि उसले नै दिएको, यो ब्रेसलेट, अनि यो पनि उसले नै दिएको।
उसको के
ल यो हातमा लगाइदिनु नि त, यहाँ त यो त उसमा त ऊ हुन्छ हौ ताली, तर चोर औँलामा लगाइदियो मायाले।
खालि तर हेर्नु न कस्तो राम्रो कि यो रिङको चाहिँ। यहाँ अलिक धेरै अप्सन्स छ नि त, त्यही भएर
दाइको हामीले यत्रो एडभर्टाइज गर्छौँ, खै तपाईँले उनी गर्नुहुन्न। आज भर्खर यहाँ कमेन्टमा ओहो लक्ष्मी ज्वेलरीको त एडभर्टाइज नै भएछ भनेर कमेन्ट गर्दै थियो।
कसले हो र?
अनि
भ्लगमा गएर हेरेको नि।
तर मैले अस्ति यहाँ ब्रान्डीको र उसको बहिनीको चाहिँ मैले एकदम धेरै हेर्न खोजिरहेको थिएँ होइन।
त्यो अस्ति नैको थियो, अनि आज भर्खर त्यो मेरो बर्थडेको भ्लग आज भर्खर हालेको छ क्या होइन। अनि आज मान्छे खोले ल्याउनु त तपाईँको फोन म देखाउँछु।
ल लाएरै जाउँ अब।
ल ल ल
ल
Thank you Maya.
I love you.
तिमीले आज एडिट र यति चाँडो सकेको?
सबै सक्यो गाइस, अमृतले थाहा नै पाइरहेको छैन कि। के थाहा लाग्यो? के तिम्रो भाउजूले किन्ने के? अस्ति हामीले यो पुरै चेक गरेर आएको थियौँ नि आम्मो है, अमृतले पनि यो मन पराएको थियो कि।
हो र, कस्तो दामी क्या है रिङ।
अस्ति नै हेरेको तिमीले त।
मैले यो अस्ति जाँदाखेरि थिएन कि यो, न यही बोकेर आउँथेँ।
हजुर।
दिदीलाई पनि गर न।
हेर्नु नि, फेरि नानीले किन्ने है, कस्तो दामी। म त पुरा त्यो हुन्छ नि धनी मान्छे जस्तो।
हो, धनी मान्छे नै हो मेरो माया।
तर मेरो माया धनी भएर मलाई धनी बनाएको है गाइज।
तिमी चाहिँ धनी नभएको जस्तो।
अम्मा बस न।
ल बस, तिमीलाई नि।
अम्मुको लागि मैले बिहानै ल्याइदिएको थिएँ हौ।
के चाहिँ?
के चाहिँ रहेछ हौ, के चाहिँ रहेछ त अम्मुलाई, के चाहिँ रहेछ त गाइस?
के होला?
के थाहा हो मलाई?
हरियो हरियो पनि नेपालको धन लगाऊ।
हरियो पनि नेपालको धन रे।
लगाऊ त, कस्तो देखिन्छ।
देखाइदिइहाल तिम्रो चिल्लो पेट।
त्यो अस्ति किनिदिएको हरियो टी सर्ट त कहाँ गराए गराएर कि माया भेटेकै छैन अरे अब।
लो।
धुँदाखेरि लाउन्ड्रीमै।
अनि कस्तो टाइट ल्याइदिएको माया।
है।
ठिक छ यो टी
होइन, टी सर्ट भएर हो, अनि आज त्यो जिनको प्यान्टमा यति ड्रिपीवाला अलिकति यस्तरी लगाओस् भनेर हो कि।
ए ड्रिपी।
कस्तो छ, मन पऱ्यो कि नै? राम्रो छ। त्यो दन्ता दिदीको लागि किन्न गएला किनेको थिएँ कि, दन्ता दिदीको लागि किन्न गएला मैले ल्याइदिएको थिएँ कि, विष्णुलाई एउटा छानाम त बे अम्मुको लागि भनेर भनेको थिएँ।
ल thank you, धन्यवाद।
ल अब यहाँ दिदीले चाहिँ खाजा पकाउँदै हुनुहुन्छ गाइस, दिपालाई भोक लाग्यो अरे। गाइस दिदीले यहाँ खाजा बनाइदिनु लाग्नु भएको छ ट्याक्क। दिपालाई चाउचाउ खान मन लाग्यो अरे, अनि यहाँ फ्रुट्स नि लिएर आएको छ। तपाईँ नि खानु है दिदी स्याउ। चाउचाउ आफ्नो लागि बनाउनुहोस् कि नै त? ए पुगिहाल्छ नि, म त खाँदै खानु नि, के को तपाईँहरू हो र? नानी र तपाईँ मात्र त हो नि। नै एक दुई चम्चा म नानीकोबाट खान्छु।
केही खाजा खानुहुन्न?
म त्यो आँप खाएँ अनि त्यो खाएँ, के अरे किवी खाएँ एउटा, त्यति हो।
एक्लै एक्लै खाने अनि मलाई नबोलाउने? म नि खान्छु न, खै दिदीलाई नि।
यत्रो छ।
म नि खान्छु मा।
चाउचाउ खाँदैन भने।
के अरे क्युआर पठाइदिएर तेरो।
किन?
एउटा चाहिँ क्युआर दिन
के को लागि?
त्यही सामान बन्छ भने।
तेरैमा लिन अनि पछि उ गरौँला।
अझ अलिकति खुवाउनु
अनि उ गरौँला अनि सामान चाहिँ के पठाउनु?
गाइस दिदीले फेरि यस्तो मिठो बनाउनुहुन्छ नि,
यतैबाट हालिदिन्छु नि त म उ
अहिले चाउचाउ थाप्नु न भाइ, पुग्दैन दुईजनालाई। खाना नि खानु क्या।
दुईटा भने कति सोध्ने छ ल हेर्नु छ होला।
उसिने हाल्दा म तपाईँ नखानु।
दुईटा मात्रै छ।
दिदीले खाँदै हुनुहुन्छ, यता मेरो नि माया खाँदैछ।
चाहिँ म एटिएम आएको छु होइन, टक्क बाइक पनि सर्भिस गर्नुपर्ने छ। अनि टक्क दाइले मलाई खर्च निकाल भनेर पनि दिएको छैन, कति मागिराख्नु भनेर टक्क अब म तपाईँलाई देखाउँछु कति निकाल्छु भनेर है। मैले चाहिँ अहिले निकालिसकेको छु एक जति, के अरे टक्क अब सर्भिस गर्नु छ। अनि यो खर्च अब दाइ कति मागिराख्नु नि त दाइसँग, त्यही भएर। ल साथी चाहिँ हामी सर्भिसिङ सेन्टर पुगिसकेका छौँ होइन साथी, कहाँ छौँ नि हामी? Service centre. अब पुरै खोलखाल पारेर अब यसलाई न्यू बनाउनु पर्छ होइन। ह्यान्सी बोइलाई देखाउ न, ह्यान्सी बोइलाई।
हात मिला।
ए कति बनाइस् त?
के
कति?
हात मिला के?
ए ठ्याक्क फेरि मेरै मनपर्ने लिएछस् त फेरि।
त्यो भाउजूले किन्दै फेरि कसको फोन हो? गाइस रेगानी बाइक सर्भिस भयो?
अँ पुरै 1 लाख रुपियाँ पुरै ढ्याङ्गै खर्च भयो।
दिदी जान आँट्नु भएछ गाइज। अब भोलि शनिबार, भोलि आउनुहुन्न दिदी। बाई दिदी, टाटा। भोलि मिस गर्नेछौँ तपाईँलाई।
सबै
गाइस हेर्नु त, यो के अरे रेगा भर्खर सुतेर उठ्दैछ, म चाहिँ भिडियो एडिट गर्दैछु। यो फेरि रेगाको बर्थडेको भ्लग एडिट गर्दैछु। गाइस भ्लग चाहिँ अगाडि पछाडि छ है, तपाईँहरू बुझ्नु होला।
देखाउ न। अकबरेको अचार।
यो चाहिँ के हालेको?
के अरे? अफ गरेको।
ल खोल त।
सो ल गाइस, फाइनल्ली खानासाना खाइसकेको छु। भोलि चाहिँ शनिबार, अब भोलि कसैको काम हुँदैन गाइस, भोलि चाहिँ आनन्दले सुत्ने। मेरो चाहिँ हुन्छ, म चाहिँ अलिक बिहानै उठ्छु। अनि त्यही हो गाइस, अब चाहिँ सुत्नुपर्छ। भिडियो नि एडिट भइसकेको छ, अब चाहिँ अपलोड गरेर सुत्छु म। अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु गाइस। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.